वरिष्ठ नेतालाई मुख्यमन्त्री बनाउनको लागि हामी जसरी नै बनाउने छौँ भनेर पणका साथ हामी लागेका छौँ र यहाँहरू पनि लाग्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
हामीले त्यो पुरानो चरित्र देखाउनु हुँदैन। त्यहाँबाट छोडेर आउने बित्तिकै हामीलाई विस्मरण गर्न जरुरी छैन।
जन्म दिने ऐतिहासिक भूमि धरानले तपाईँहरूलाई स्वागत गर्न पाउँदा ज्यादै खुसी लागेको छ।
हिजो तपाईँले लाल सलाम र अभिवादन भन्दै जनवादी क्रान्तिको तपाईँको चाहिँ सपना देखेर जनवादी सत्तासम्म पुग्ने र सर्वहारा वर्गको, हिजो तपाईँले लाल सलाम र अभिवादन भन्दै जनवादी क्रान्तिको तपाईँको चाहिँ सपना देखेर जनवादी सत्तासम्म पुग्ने र सर्वहारा वर्गको कुराहरू नसिकाउनुहोस्। एउटा छेउमा कुर्सी राख्दै गर्दा छेउमा अर्को कुर्सी राख्न बिर्सिँदा पार्टी फुटेको कुरा नसिकाउनुहोस्, हामीलाई चोट नसिकाउनुहोस्।
अन्तर्द्वन्द्वहरू हुन्छ, त्यहाँ समस्याहरू आएकोलाई हामीले समाधानको लागि पनि हामी त्यत्तिकै लागि परेका छौँ। जन्म दिने ऐतिहासिक भूमि धरानले तपाईँहरूलाई स्वागत गर्न पाउँदा ज्यादै खुसी लागेको छ।
त्यसलाई लिएर हिँड्न सक्छ र तपाईँलाई स्वागत गर्न सक्छ।
अर्थात् पुरानो पार्टी, कोही नेकपा एमालेबाट आउनुभएको होला, कोही नेपाली काङ्ग्रेसबाट आउनुभएको होला, कोही तपाईँको माओवादीबाट, जसपा, नेसपा, लोसपा अथवा राजसभाबाट पनि आउनुभएको होला। यहाँ सबैलाई स्वागत गर्न चाहन्छु र हाम्रो पार्टीले यहाँहरूलाई एकदमै आत्मैबाट माटो छुएर माटोको टिका लाएर यहाँहरूलाई स्वागत गर्न पाउँदा म ज्यादै खुसी छु र यहाँहरूलाई जय माटो भन्न चाहन्छु। जय माटो, जय संविधान, जय संस्कृति पार्टी। र आज तपाईँहरूको उपस्थितिले गर्दाखेरि यो जुन तपाईँको चाहिँ यो पार्टी र आगामी दिनमा हामी तपाईँको चाहिँ एक अर्कामा मनमुटाव अथवा तपाईँको चाहिँ आमूल परिवर्तन सहितको रूपान्तरणमा लान र देशको विकास, उन्नति, प्रगति र समुन्नति र समृद्धिमा पुर्याउन, जनताको जीवन स्तर उठाउनको लागि तपाईँहरू दत्तचित्त भएर र आफ्नो समयको बावजुद पनि अहिले खेतीको समयलाई पनि छोडेर आउनुभएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राज्य निर्माण गर्ने र विश्व साम्राज्यवादसँग लड्ने त्यो ताकत, साहस र हिम्मत बोकेर जसले यो माटोमा रगत बगाउनु भएको छ, त्यो रगतको टाटो अहिले पनि सुकेको छैन र त्यही माटोमा तपाईँका सपनाहरूलाई रोपेर फलाउन सक्ने पार्टीमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले गर्नुभएको त्यो योगदान सहित हिजो आफ्नो गाउँ आफै बनाऊ भनिरहँदा, हिजो आफ्नो गाउँ आफै बनाऊ भनिरहँदा, घाम तापिरहँदा तपाईँले तपाईँको गाउँ कति बनाउनु भयो, तपाईँलाई त्यो गाउँ बनाउनको निम्ति कति दायरा प्रदान गरियो, जति गरियो त्यसको लागि धन्यवाद। तर गाउँ बनाउने तपाईँको चाहिँ त्यो दायरा बिर्सिएर जब तपाईँका गाउँ बनाउने मानिसहरू चिया खानुपर्नेमा तपाईँका चिया रोप्ने माटोतिर छिर्न थाले, तपाईँको चाहिँ नदीको पानी प्रवाह गर्नुपर्नेमा बुढी गण्डकीतिर छिर्न थाले र तपाईँलाई बिर्सन थाले हो, त्यो तपाईँले गरेको त्यागसहित ती कुराहरूलाई भुल्दै हामी तपाईँहरूलाई यहाँ स्वागत गर्न सक्छौँ। हर्कबहादुरले तपाईँले हिजो गर्नुभएका ती त्याग र उपलब्धिहरूलाई सम्झन सक्छ, संस्थागत गर्न सक्छ।
र यो पार्टीले तपाईँको चाहिँ हिजोको दिनमा तपाईँको अघि नै मैले भने कि आमूल परिवर्तन सहितको रूपान्तरण गरेको थियो भनेदेखि अथवा म पनि कुनै पार्टीमा अथवा कुनै विचारमा कुनै आस्था राख्ने भएको हुनाले त्यो पार्टीहरूले गरिदिएको थियो भनेदेखि आज हामी संस्कृति पार्टीमा एकजुट भएर अगाडि बढ्न सक्दैनथ्यौँ होला। त्यो पार्टीहरूले नगरेको हुनाले, यो देशको दोहन गरेको हुनाले प्रकृति र तपाईँको संस्कृति र प्रविधि कुरालाई, यो तिनवटा कुरालाई चाहिँ यो पार्टीले सम्हालेर समुचित ढङ्गले विकास गर्नको लागि चाहिँ अग्रसर हुनुभएका हाम्रा पार्टी अध्यक्ष हर्कराज साम्पाङ, जो धरानले अथवा माटोले जन्माएको नेता र हाम्रो तपाईँको चाहिँ नेपाली हावापानी र माटो सुहाउँदो मौलिक सिद्धान्त बोकेर, तपाईँको चाहिँ अर्ग्यानिक सिद्धान्त बोकेर हर्कबहादुर जन्माउने हाम्रो हर्क साम्पाङज्यूलाई भोलिको प्रधानमन्त्री बनाउनको लागि अर्थात् यो देशमा तपाईँको चाहिँ आमूल परिवर्तन सहितको रूपान्तरणमा बदल्नका लागि तपाईँ हामीले जोरबलका साथ हामीले जुनसुकै तपाईँको चाहिँ त्याग बलिदान गर्दै अगाडि बढ्ने कुरामा यहाँहरू पनि सहमत भएर आउनुभएको छ। त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। यहाँ तपाईँको चाहिँ भोलि यो 1 नम्बर प्रदेशमा तपाईँको चाहिँ हामीले श्रम संस्कृति पार्टी नयाँ बनाउनको लागि अर्थात् हाम्रो वरिष्ठ नेतालाई मुख्यमन्त्री बनाउनको लागि हामी जसरी नै बनाउने छौँ भनेर पणका साथ हामी लागेका छौँ र यहाँहरू पनि लाग्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
हिजोसम्म अभिवादन भनेको हो, जब जब पनि भन्दै आएको हो। तपाईँको यो जब जब प्रतिपादन गरेर कम्तीमा विश्व कम्युनिस्ट इतिहासमा नेपालमा यो कम्युनिस्ट भनेको चाहिँ शहीद कारखाना मात्रै हुँदैन, शहीद तपाईँ कम्युनिस्ट भनेको चाहिँ शहीद उत्पादन गर्ने कारखाना मात्रै बनाइराख्नु हुँदैन। यो सत्तासम्म जान सक्ने एउटा नयाँ बाटो पनि बन्न सक्छ भनेर नयाँ मार्गको खोजी गर्नुभयो र आज तपाईँका ती नेताहरूलाई हामीले देख्यौँ कस्ता रहेछन् भनेर भेट्यौँ, कम्तीमा थाहा पाइयो, सङ्ग्रहालयमा चाहिँ खोज्नु परेन, अहिलेसम्म पनि देखियो भेटियो। तर ती विचारधारालाई सहित अझ उन्नत ढङ्गबाट समावेशी चरित्रको साथ सबैलाई आत्मसात गर्न सक्ने अवस्थामा पुर्याउनको निम्ति हर्कवाद छ, श्रम संस्कृति छ। हिजो हामी कहाँ थियौँ, कुन घरमा थियौँ, त्यो घरलाई सम्मान गर्ने हो। म तपाईँलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, हामीले त्यो पुरानो चरित्र देखाउनु हुँदैन। त्यहाँबाट छोडेर आउने बित्तिकै हामीलाई विस्मरण गर्न जरुरी छैन। हर्कबहादुर हर्क साम्पाङ हाम्रो पार्टी लिडरले त्यो कहिले पनि भन्नुभएको छैन। विस्मरण नगर्नु, कसैले कसैलाई गाली नगर्नु। एमालेलाई गाली गरिरहँदा दाहिनेपट्टिको छिमेकीको घर पर्छ, कङ्ग्रेसलाई गाली गरिरहँदा देब्रेपट्टिको आफ्नै भाइ पर्छ। त्यो भएर गाली गर्नेलाई समेट्ने हो, सबैलाई आफ्नोपनको महसुस गराउने हो भनेर उहाँले लेटाङको कार्यक्रममा, जातेको कार्यक्रममा अनि केराबारीको कार्यक्रममा तीन तीन पटकसम्म म पत्रकार भएर उहाँले बोलेको त्यो अभिव्यक्ति खिचिसके पश्चात त ओहो राष्ट्रिय लिडर त अब यस्तो पो हुनुपर्छ भन्ने भावनाले पत्रकारितालाई चटक्कै त्यागेर यहाँ आएको आज तपाईँहरूसँग छौँ हामी। त्यसैले दुई चारजना तत्त्वहरूले, केही विखण्डनकारी व्यक्तिहरूले सामाजिक सञ्जालमा तर्क र वितर्कमा हार्दै गर्दा, जसरी हामी सानोमा आफूभन्दा ठुलो दाइहरूसँग न्यु खोज्थ्यौँ स्कुलबाट फर्किँदै गर्दा, ठुलो दाइहरूसँग खेल्न सकिँदैन थियो, राम धुलाई खाइन्थ्यो, अनि चप्पल बोकेर अलिकति पर पुगेर भन्थ्यौँ केही गर्न नसकेपछि तेरो बाबु। हामी पनि सामाजिक सञ्जालमा त्यसरी नै तर्क वितर्क तथ्याङ्कमा तपाईँको हारिरहँदा हामीले त्यो डिबेट गर्न सकेनौँ भने ए फलाना शरणार्थी भनेर कुनै नाकचुच्चे देख्ने बित्तिकै कम्तीमा हाम्रो श्रम संस्कृतिका महान श्रमदाताले चाहिँ भन्दैन, मलाई विश्वास छ।
त्यस कारणले मैले भन्ने कुराहरूमा धेरै छ, तर समयको बावजुदले मैले थोरै मात्रै कुरा राख्न चाहन्छु। यो देश भनेको ऋणले तपाईँको चाहिँ बन्दैन र श्रमले मात्रै बन्छ। श्रमबाट उत्पादनमा जानुपर्छ, उद्योग धन्दा खोल्नुपर्छ, बेरोजगारलाई रोजगारमा रूपान्तरण गर्नुपर्छ र अर्थ उपार्जन गरेर यो देशको विकास गर्नुपर्छ भनेर हामी तपाईँको चाहिँ कुनै पनि स्वार्थ नराखिकन, कुनै पनि तपाईँको चाहिँ लोभ लालचमा नपरिकन हामी श्रमबाट पसिना बगाएर मात्रै यो देश बन्छ भन्ने पणका साथ महान उद्देश्य लिएर हामी अगाडि बढेका छौँ र यसमा साथ सहयोग समर्थन यहाँहरूको उत्तिकै रहनेछ भन्ने मैले विश्वास गरेको छु। र अझ भन्ने भनेदेखि हामीले श्रम गर्दै जाँदाखेरि हामीले विभिन्न तपाईँको त्यो प्राकृतिक प्रकोपबाट चाहिँ कसैको घर जलेको थियो होला, भत्किएको थियो होला, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता गरिब निमुखाहरूको घरहरू बनाउने, हस्तान्तरण गर्ने, त्यसै गरेर तपाईँको चाहिँ वारीदेखि पारी जानको लागि तपाईँको चाहिँ पुलहरू निर्माण कार्यहरू चाहिँ हामीले गरिरहेका छौँ। र अहिले भर्खर मात्रै केही समय अगाडि मात्रै म दार्चुलामा थिएँ। दार्चुलाको जनताहरू हामीलाई एकदमै तपाईँको चाहिँ स्नेहपूर्वक र आदरपूर्वक हामीलाई स्वागत गर्नुभयो र उहाँहरूले भन्नुभयो कि यो पुल मात्रै बनाउनु भएको छैन, तपाईँ मेचीबाट आएर महाकालीमा पनि तपाईँहरूले श्रम गर्नुपर्छ, श्रमले देश बन्छ भनेर सिकाउनु भएको छ। र यहाँको जनप्रतिनिधिहरू आउनु भएन, तर तपाईँको चाहिँ सुनसरीको चाहिँ तपाईँको चाहिँ प्रतिनिधि जो माननीय सांसद आउनुभएको छ त्यो नै हाम्रो लागि ठुलो गर्वको कुरा हो र त्यो तपाईँको समाचार चाहिँ अन्तर्राष्ट्रिय बन्न पनि सफल बनेको छ। यसमा हामीले गर्व गर्नुपर्नेछ। हामी दार्चुला मात्रै होइनौँ, यदि सरकारले कुनै पनि विकास कार्य गर्न सक्दैन भनेर हात उठाउँछ भने हामी श्रमदानबाटै हामी जुनसुकै ठाउँमा पनि हामी पुल निर्माण, घर भत्काउलाई घरको व्यवस्था गर्ने, त्यसै गरेर सुकुम्बासीको समस्याहरू पनि क्याटेगोरी रूपमा तपाईँको चाहिँ नियम कानुन सम्बन्ध गरेर दिनेछौँ भनेर हामीले पटक पटक भनेका छौँ। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ महान कार्यमा यहाँहरू जसरी लाग्नुभएको छ, भोलिको दिनमा पनि त्यसरी लाग्नुहोला भन्ने मेरो आग्रह छ। हो, हाम्रो पार्टी ठुलो हुँदै गर्दाखेरि विभिन्न समस्याहरू आउँछन्, अन्तर्द्वन्द्वहरू हुन्छ। त्यहाँ समस्याहरू आएकोलाई हामीले समाधानको लागि पनि हामी त्यत्तिकै लागि परेका छौँ।
र कुनै एउटा नाक थेप्चेले भन्दै गर्दा त्यो चाहिँ श्रम संस्कृतिको व्यक्ति नै हो भनेर कसैले इङ्गित गर्छ भने त्यो सबैभन्दा ठुलो त्यसको भुल हुनेछ। किनभने हामी पनि कुनै नाकचुच्चोधारीले हामीमाथि गाली गर्दै गर्दा त्यसलाई जय घन्टी नै भनेर चाहिँ भन्दैनौँ। यी कुराहरूको हामीले आत्मसात गर्न जरुरी छ। मलाई अर्को कुरा पनि राम्रोसँग थाहा छ, तपाईँहरू भाषण सुन्ने मुडमा हुनुहुन्न, विभिन्न ठाउँबाट आउनुभएको छ, हरेक ठाउँमा पुग्नुपर्ने छ। एउटा ठुलो सपना देखेर आउनुभएको छ, एउटा ठुलो अभिलाषा बोकेर आउनुभएको छ। यो अवश्य पनि पुरा हुनेछ, हुन्छ। र तपाईँहरूको गुणसहित, तपाईँले बोकेर आएको विचारसहित थप परिष्कृत हुँदै हामी स्वागत आज जसरी गरिरहेका छौँ, तपाईँलाई हामीले भित्र हृदयबाट नै रेड कार्पेट बिछाएर यहाँनिर जसरी स्वागत गरिरहेका छौँ, भौतिक रूपमा नहोला, भोलिको दिनमा साँच्ची नै हामी अन्तर्घुलित सजिलै हुनेछौँ। हामीभित्र यो पुरानो र यो चाहिँ तपाईँको नयाँ भनेर कसैले भन्ने छैन, कसैले कसैलाई निषेध गर्न जरुरी छैन। निषेधको निषेध चाहिँ जीवन हो, राजनीति होइन। राजनीतिमा जसले मार्गनिर्देश गर्छ, जसले बाटो प्रदान गर्छ, त्यो नै सर्वोच्च स्थानमा पुगेको इतिहास हामीसँग सुरक्षित छ। यसर्थ आदरणीय महान श्रमदाता, हिजो तपाईँहरू जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीलाई गाली गर्न जरुरी छैन। कन्क्लुजनमा भन्दै गर्दा त्यहाँ तपाईँले सिकेका कुराहरू हामीलाई सिकाउनुहोस्, हामीलाई विभिन्नका कुराहरू नसिकाउनुहोस्। एउटा छेउमा कुर्सी राख्दै गर्दा छेउमा अर्को कुर्सी राख्न बिर्सिँदा पार्टी फुटेको कुरा नसिकाउनुहोस्, हामीलाई चोट्न सिकाउनुहोस्।
र यसमा यो पार्टी प्रवेश कार्यक्रममा हाम्रो अध्यक्षज्यू आउने कुरा थियो, तर विभिन्न कारणले गर्दाखेरि उहाँ भ्याउनु भएन। हो, अहिले पार्टी प्रवेश गर्न आउनुभएका नुर्बु शेर्पाजी कहाँ हुनुहुन्छ तपाईँ? हात उठाउनुहोस् त। हो, उहाँले धेरै जोड बल गर्नुभएको थियो र कुनै बेला रकम चेम्जोङ दाई र तपाईँको अशोक राईलाई पनि सँगै लिएर आउँछु भन्नुभएको थियो, तर उहाँहरू र हामीमा तपाईँको चाहिँ केही छलफल गर्दै जाँदाखेरि अलिकति ढिला सुस्ती गरेको हुनाले होइन, हाम्रो तर्फबाट हामी आउँछौँ। विभिन्न जिल्लाबाट आउनुभएको छ, विभिन्न पार्टीबाट आउनुभएको छ। मैले पार्टीको संरचनाको बारेमा भनिरहनु पर्दैन, तपाईँ आफै बुझ्नुभएको छ। र तपाईँ यो सङ्घ संस्कृति पार्टीमा आइरहँदाखेरि तपाईँलाई यहाँ अलिकति तपाईँको चाहिँ म्यानेजमेन्ट नमिलेको जस्तो, सिस्टम नमिलेको जस्तो, के के नमिलेको जस्तो लाग्न सक्छ। त्यस कारणले हामी learning by doing, doing by लर्निङमा पनि छौँ। र तपाईँहरू आएर कतिपय हाम्रो कमी कमजोरी र अम्ल्याएर त्यसलाई सच्याएर लानुपर्छ। जो चाहिँ तपाईँको हर्क साम्पाङजीले, तपाईँको चाहिँ हाम्रो अध्यक्षले गीतमा भनेको जस्तै त्यो गीतलाई मनन गरौँ र हर्कवादको किताबहरू पढ्नु होला। र म लिडरसिप डेभलपमेन्ट ट्रेनिङको पनि ट्रेनर भएको नाताले म के भन्न चाहन्छु भने, यदि तपाईँले साँच्चै राजनीति गर्ने हो भनेदेखि पोलिटिकल साइन्सको किताबहरू पढ्नु होला र तपाईँको कानुनको पढ्नु होला। हामीलाई हरेक मुद्दाहरू लाउन सक्छ। यहाँ तपाईँको भोलि हामी पक्राउ फेरि पनि पर्न सक्छौँ। म त परे परे, त्यो कोपाभाजनमा परे परे, मलाई कुनै आपत्ति छैन। र तपाईँहरूले त्यो कानुनको किताब र तपाईँको चाहिँ राजनीतिक पोलिटिकल साइन्सको किताब पढ्नु भने तपाईँ आफै पूर्णता हो। र हाम्रो पार्टीले अघि पछि हिजोको पार्टीले जस्तो हामीलाई दलाउने, पेलाउने, घोटाउने, तपाईँको चाहिँ गधालाई जस्तो पेल्ने खालका थिए नि र मूल्याङ्कन गरिएन नि। आज त्यही कारणले तपाईँहरू यहाँ आउनुभएको छ र म पनि त्यो कपभाजनमा परेको थिएँ। तर यो पार्टीले चाहिँ अघि पछि जहिले भए पनि तपाईँको चाहिँ मूल्याङ्कन गर्नेछ। त्यो ज्वलन्त उदाहरण भनेको हाम्रो धनबहादुर राई हामीले घोषणा गरेका छौँ, आगामी धरान उप महानगरपालिकाको चाहिँ तपाईँको नगरपिता बनाउँदैछौँ। उहाँलाई हामीले मूल्याङ्कन गरेका छौँ। हिजो उहाँ एमालेको चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो र संविधानमा लुकेर आउनुहुन्थ्यो, लुकेर खाना खानुहुन्थ्यो र उहाँ पार्टीले कारवाही गर्दा पनि उहाँ जबरजस्ती आउनुहुन्थ्यो। लास्टमा उहाँले राजीनामा दिनुभयो, उहाँको लागि पनि धन्यवाद दिउँ। किन भन्दाखेरि श्रम संस्कृति पार्टीले लुकेर काम गरे पनि, लुकेर खाए पनि श्रमलाई निरन्तर दिनुभएको थियो। यो देशको मायाले उहाँ ओतप्रोत भएर आउनुभएको थियो, त्यस कारणले उहाँलाई सम्मान गरेका छौँ। त्यसै गरेर तपाईँहरूलाई पनि भोलिको दिनमा तपाईँ श्रम गर्नुहोस् र तपाईँको पार्टीको नियम नीति अनुसार चल्नुहोस् र तपाईँको कन्टिन्यू दिइरहनुहोस्, तपाईँहरूको नि मूल्याङ्कन हुनेछ। यदि भएन भनेदेखि हाम्रो पदाधिकारीहरूमा चाहिँ यो क्वेसनहरू राख्नु होला र तपाईँहरू बिना स्वार्थमा आउनु होला। स्वार्थ त हुन्छ नै, स्वार्थ के माने भनेदेखि देश र जनताको लागि we have to do something in our life for our future and nation भनेर आउनुहोस्।
तब मात्रै तपाईँ सही ठाउँमा पुग्नुहुनेछ। आज 2-4 दिन तपाईँको श्रम गर्दैमा, 2-4 दिन हर्कजीको चाहिँ अघि पछि हुँदैमा, घेराबन्दीको चाहिँ उसमा रहेर तपाईँको क्यामेराको अघि पछि गर्नेहरूलाई पनि हामी मूल्याङ्कन गरिरहेछौँ। र हामी के भन्छौँ भने यदि तपाईँ श्रम गरिरहनुहुन्छ, उत्पादनमा जोडिरहनुहुन्छ, जनतासँग जोडिरहनुहुन्छ भनेदेखि तपाईँलाई अघि पछि हामी मूल्याङ्कन गर्नेछौँ र जिम्मेवारी पनि दिँदै लानेछौँ। यो नै छ तपाईँको चाहिँ हाम्रो अध्यक्षको भनाइ पनि। र यो अनुसार हामी पदाधिकारी पनि हामी तपाईँको अनुशासित भएर हाम्रो अनुशासनमा केही कमजोरी भएको होलान्। म एकै मिनटले तपाईँको चाहिँ प्रकृति भनेको के हो त भन्दाखेरि यो जति पनि हाम्रो प्रकृतिले दिएको स्रोत साधन भूमि, हाम्रो शरीर पनि प्रकृति हो। प्रकृति भनेको आमा हो र संस्कृति भनेको अनुशासन सहितको हामीले मान्दै र धान्दै आएको धर्म संस्कृति र अनुशासन पनि हो। यो अनुशासनमा हामी रहनुपर्छ। र प्रविधि भनेको तपाईँले खिच्दै गरेको मोबाइल पनि हो, यो क्यामेरा, यो जति पनि हामीले जिउनको लागि प्रयोग गर्ने औजारहरू सबै तपाईँको के हो त? प्रविधि हो। यो तिनवटा कुरालाई मिलाएर मात्रै हाम्रो जीवन सार्थक हुन्छ। हाम्रो पार्टीले त्यसलाई पढ गर्दै तपाईँको चाहिँ अपनाएर हर्कवाद बनाएको छ। हर्कवाद किताब पढ्नुहोला। हर्कवादको सँगसँगै तपाईँले चाहिँ राजनीतिक किताबहरू पढ्नुहोला, कानुनको किताब पढ्नुहोला। र हाम्रो कानुन व्यवसाय पनि तपाईँको चाहिँ वकिलदेखि लिएर पूर्व न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गरेर भोलि मुद्दाहरू आउन सक्छन्। यहाँ तपाईँको नखाएको विष पनि लाग्न सक्छ। त्यो मैले भोगेको हुनाले तपाईँलाई चाहिँ सेयर गर्न खोजेको छु। त्यस कारणले तपाईँ हरेक कुरामा चाहिँ तपाईँको चाहिँ परिपक्व र भरिपूर्ण र सम्पन्न त कोही पनि हुँदैन, तथापि त्यो कोसिस गर्नुहोला। त्यसको लागि तपाईँहरूलाई शुभकामना छ। र यस श्रम संस्कृतिमा, यस पार्टीमा तपाईँको प्रवेश गर्दै गरेको साथीहरू पनि तपाईँको त्यही भएर तपाईँले चाहिँ अत्यन्त आत्मसातका साथ, बलिदानका साथ हामी तपाईँको कुनै पनि तपाईँको चाहिँ यो भनेको तपाईँको चाहिँ औजार र पसिनाको तपाईँको चाहिँ मूल्याङ्कन गर्ने भएको हुनाले हामी पसिना बगाउनको लागि औजारहरू अथवा प्रविधिको हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो सबै कुरालाई मिलाएर तपाईँको हर्कवाद बनाएका छौँ। हर्कवाद त्यत्तिकै सफल हुँदैन। कुन बेला हुन्छ भन्दाखेरि हाम्रो पार्टी तपाईँको चाहिँ बहुमत दिलाउन सक्छ अथवा सरकार चलाउन सक्छ, त्यो बेला मात्रै हर्कवाद सफल हुन सक्छ। र हामीबाट सिक्नुपर्ने हुन्छ। अरू अन्तर्राष्ट्रिय रूपमा जाँदा मात्रै हर्कवाद हुन सक्छ। यसलाई हामीले मनन गर्दै, हामीले आत्मसात गर्दै त्यो पथमा अन्तर्राष्ट्रिय रूपमा लानको लागि, हर्कवादलाई सफल बनाउनको लागि, आज हर्क पथबाट चाहिँ हर्कवादमा चाहिँ लानको लागि तपाईँ हामीले कम्मर कसौँ र हामी कोसिस गरौँ। हामी कोसिस गऱ्यौँ भनेदेखि हामी सफल हुन्छौँ। किनभने सगरमाथा चढ्नलाई धेरैले कोसिस गरेको थियो, तर लास्टमा तपाईँको चाहिँ तेन्जिङ शेर्पा र एडमन्ड हिल्लरीले चढेर देखाउनु हो। त्यसै गरेर हामी असम्भव कुरालाई पनि सम्भव तुल्याएर जान्छौँ भन्ने हामीले विश्वासको साथ पहल गरेका छौँ। त्यस कारणले तपाईँहरूले पनि साथ सहयोग दिनुहोला। तपाईँहरूलाई सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु र विदेशमा जति पनि हुनुहुन्छ हाम्रो श्रमदाताहरूलाई, हाम्रो श्रमलाई, हाम्रो उत्पादनलाई, हामीले गरिरहेको कामलाई चाहिँ आर्थिक सहयोग गर्नुभएकोमा यही तपाईँको ड्यासबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँको साथ सहयोग समर्थनको लागि अपेक्षा गर्दै मेरो भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय जननी, जय माटो, जय देश, जय श्रमदान, जय श्रम संस्कृति पार्टी। धन्यवाद।
हिजो तपाईँको फलानाले फलानालाई निषेध गर भनेर हात नमिलाइकन भाले जुधाइ खेलेका कुराहरू नसिकाउनुहोस्, हात मिलाएको कुराहरू सिकाउनुहोस्। हामी तपाईँहरूसँग सिक्न चाहन्छौँ, तपाईँहरूसँग भएको त्यो राजनैतिक चेतना बाँड्न चाहन्छौँ, श्रमदानमा हामी सँगै सहभागी भएर हिँड्न चाहन्छौँ, तपाईँलाई चिन्न चाहन्छौँ, हामी अन्तर्घुलित हुन चाहन्छौँ। र सङ्केत आइसकेको छ, म छोटो बनाउन चाहन्छु। र जाँदै गर्दा आज सबैलाई थाहा छ, हर्क साम्पाङज्यू पनि यिनै भइदिनु भएको भए, माननीय अध्यक्षज्यू पनि यहाँ भइदिएको भए, एकैपटक सुदन किराँतीज्यू र हर्क साम्पाङज्यूलाई हेर्ने रहर तपाईँहरूको छ, मलाई पनि छ। र म त हिजो पनि भन्थेँ, सुदन किराँतीज्यूले हाम्रो औपचारिक सदस्यता नलिँदा पनि भन्थे, सुदन किराँतीज्यूलाई चिन्न पाउनु पर्ने, नाम सुन्न पाउनु पनि आफै एउटा क्वालिफिकेसन हो। जसरी हामी श्रमदानको गीत सुन्छौँ नि, जसरी हामी आफूलाई मनपर्ने कर्णप्रिय गीत सुन्छौँ नि, हो त्यसरी नै यसो कल्पना गर्नुहोस् त, घरमा विगतमा गरिएकै भाषणहरू नै किन नहोस्, सुदन किराँतीज्यूले बोलेको सुन्नुहोस् त कति आनन्द लाग्छ। 3 दिन 3 रातमा मजाले सुन्न सकिन्छ हौ सुदन किराँतीज्यूको। फेरि अब यहाँनिर चाहिँ फेरि आत्मरति गरेको, चाकडी गरेको भन्ने अभ्यास त्यो आरोप लाग्ला, यहाँभन्दा धेरै नबनाऊ। जाँदै गर्दा यति चाहिँ भन्नै पर्छ, तपाईँलाई सुनाउनै पर्छ।
माननीय श्रद्धेय अध्यक्ष हर्क साम्पाङले के भन्नुभएको छ भने यहाँ कोही पनि नेता कार्यकर्ता हुँदैन, हामी सबै श्रमदाता हो भनिरहँदा कता कता कन्फ्युज भएको पनि देख्छु क्या म। हर्क साम्पाङ त त्यहाँ हुनुहुन्छ, हर्क साम्पाङ पछाडि चाहिँ को हो? म त छेकिरहेको छु, म त पछाडि छु, म त क्यामेरामा पनि आइरहेको छैन, म त परिन कि के हो भन्ने लाग्न सक्छ तपाईँलाई। तर एउटा कुरा के मजाले बुझ्नुहोस् भने हर्क साम्पाङको छेउछेउमा घाँटी तन्काएर तपाईँको क्यामेरामा यसरी देखिन खोज्ने र सबैभन्दा पछाडि बसेको तपाईँको अरूबाट पनि लाज हुन्छ कि भन्दै छेकिएर बस्न खोज्ने बीचको सम्मान, सन्तुलन र हैसियत हाम्रो पार्टीमा एउटै हो, एउटै हुन्छ। र अर्को कुरा पनि भनिदिन्छु तपाईँलाई, श्रम संस्कृति पार्टीमा जो क्यामेरामा देखिन्छ नि, देखिनेले भन्दा सबभन्दा बढी छेकिनेले काम गरेका छन्। र हर्क साम्पाङज्यूको आँखा त्यहाँसम्म दूरदृष्टि राख्छ, त्यहाँसम्म पारदर्शी छ कि देखिएका मान्छेलाई मात्रै होइन, कहिले पनि नदेखिएका एकवटा काम गर्ने निरन्तर सबैभन्दा पछाडि बसेर छेकिएकाहरूलाई पनि यो पार्टीले उत्तिकै मूल्याङ्कन गर्छ। यो कुरामा ढुक्क रहनुहोस्। यसर्थ घाँटी तन्काएर हर्क साम्पाङज्यूको अगाडि पछाडि कोही बिचमा पछि पो हाल्ला कि भनेर डराएर आफ्नो ठाउँ सुरक्षित गर्न जरुरी छैन। तपाईँ आफ्नो घरमै बसेर पनि इमान्दारितापूर्वक काम गरिराख्नु भएको छ भने तपाईँ यो पार्टीको असल श्रमदाता हो। कागजी श्रमदाता हामीलाई चाहिएको होइन, हर्क साम्पाङलाई कागजी श्रमदाता चाहिएको होइन। हाम्रा महान श्रमदाता जसले घरमा चाहिँ श्रम संस्कृति पार्टीको सदस्य भइरहँदा एउटा कागतीको रोप चाहिँ रुख रोप्छ, एउटा तुलसीको बोट रोप्छ, कुनै पनि एउटा तपाईँको वृक्ष रोप्छ भनेदेखि 10 लाख हाम्रा श्रमदाताले एक एकवटा कागतीको बोट रोप्दा मध्ये पनि एउटा कागतीमा 10वटा मात्रै तपाईँको रुखमा 10वटा मात्रै कागती फलेछ भने पनि 50 लाख कागती किन्नु पर्दैन। त्यो क्षमता, सामर्थ्य र जोस जाँगर भएका पार्टीका मान्छे हौँ हामी। यसर्थ सदैव यो ऊर्जा राखिरहनको निम्ति म आग्रह गर्न चाहन्छु। समयको पाबन्दीले गर्दा यति नै भन्नुपर्छ र जाँदै गर्दा म 30 सेकेन्डमा बालेन सरकारलाई बधाई दिन चाहन्छु। 100 दिनमा 100वटा समस्याहरू समाधान गर्छौँ र सुशासन दिन्छौँ भनेर बालेन सरकारले घोषणा गरेको थियो। म बालेन सरकारज्यूलाई साँच्ची नै धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँबाट, किनभने तपाईँ र हाम्रो समस्या खास भन्यो भने त्यही दुई तिनवटा छ, शिक्षा, स्वास्थ्य र खानेपानी, अनि बाटोका त्यही 4-5वटा समस्याहरू थिए। 100वटा समस्यालाई 100 दिनभित्रमा समाधान गर्छौँ भनेर उहाँहरूले घोषणा गर्नुभयो। हामीलाई थाहा नभएका हाम्रा त्यही 4-5वटा समस्याहरू हुन्, थाहा नभएको पनि 95, 96वटा चाहिँ समस्याहरू समाधान भइसकेछन्। हामी समस्याविहीन नागरिक हुन पाएकोमा हामी धन्य छौँ। बालेन सरकारलाई धन्यवाद दिन्छौँ। आज हिजोको सरकारले जस्तो, हिजोको सरकारले तपाईँको 50-55वटा औषधि चाहिँ फ्रीमा गरिदिएको थियो, 2 लाखसम्म मृगौला, क्यान्सर लगायतका अन्य चाहिँ दीर्घरोगीहरूलाई चाहिँ पैसा दिने गरेको थियो। आजको सरकारले त्यो 50वटाबाट काटेर 18वटामा पनि झारेको छैन। स्वास्थ्य बिमा 1 लाख पनि तपाईँको 35,000 मात्रै दिने भनेर पनि भनेको छैन। अस्पतालमा पुग्ने बित्तिकै सरर सेवा पाइन्छ, लाइन बस्नु परेको छैन। क्या सुशासन छ हेर्नुहोस् त। बोर्डिङ स्कुलको फी घटेको छ, हप्तामा 7 दिन काम गर्थे नि, अब 5 दिन मात्रै काम गर्दा पुग्ने भएको छ, किनभने सरकारले सबै चिज पुर्याइदिएको छ, किन त्यो बढी काम गर्नु। 2 दिन आराम छ। बजारमा तरकारीको चाहिँ मूल्य पुरै घटेको छ, खाद्यान्न सुलभ मूल्यमा पाइएको छ। क्या आनन्द छ, कस्तो राम्रो राम्रो चाहिँ स्थापित भएको छ। बालेन सरकार धन्यवाद। हवस्, जय माटो, जय देश।
धन्यवाद हाम्रा।